अहिलेको चाहिँ वर्तमान अवस्था वास्तवमा चाहिँ व्यवसायीहरुको लागि एकदमै चुनौतिपूर्ण चाहिँ अवस्था चाहिँ रहेको चाहिँ छ। जस्तो अहिले हामीले सरस्वती भर्खर आएको डाटालाई पनि हेऱ्यो भने करिब 2% को चाहिँ हाराहारीमा जुन हाम्रो चाहिँ जुन ग्रोथ रेट बढ्ने देखिएछ, जुन चिज चाहिँ एकदमै भन्नाले यो खुम्चिएको चाहिँ अवस्था हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। अहिले वास्तवमा हामीहरूले जुन एउटा यो पब्लिक कन्फिडेन्स बिल्डअप हुन चाहिँ सकेको चाहिँ छैन। अहिले वास्तवमा यो पब्लिक कन्फिडेन्स चाहिँ जगाउन एकदमै जरुरी चाहिँ छ। अहिले यो कोभिड पछि जुन एउटा उद्योगी व्यवसायीहरू जुन एउटा चाहे डोमेस्टिक चाहिँ पोलिसीको कारणबाट भनौँ अथवा चाहिँ वर्ल्ड वाइड जुन यो बाहिरतिरको कारणबाट चाहिँ भनौँ, जस्तो यो रसिया युक्रेनको लडाइँको कारणबाट भनौँ अथवा कोभिडको कारणबाट जुन एउटा सङ्कुचन चाहिँ भएको चाहिँ छ, यसलाई अहिले हामीले अलिकति एउटा चाहिँ भन्नाले केही न केही नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कबाट केही टुल्सहरू चाहिँ युज गरेर अलिकति यो लिक्विडिटी अलिकति फ्लस बनाएर अब चाहिँ एउटा चाहिँ भन्नाले अब सजिलो हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी बढाउन सजिलो हिसाबले चाहिँ अगाडि बढाउन सक्ने अवस्था भयो है भन्ने एउटा चाहिँ पब्लिक कन्फिडेन्स जबसम्म चाहिँ एउटा चाहिँ डेभलप चाहिँ हुन सक्दैन तबसम्म वास्तवमा यो चाहिँ अहिलेको चाहिँ अवस्था सुध्रिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।